लागेर बसेका थियौँ, कसैलाई भनेका पनि थिएनौँ।
कति
नभएदेखि त उहाँको धारणा त्यस्तो थियो, त्यस्तो गर्नुहुन्छ भन्ने हामीले बुझेका भए त होइन, हामी पनि बोलाउँथ्यौँ होला नि त। जस्तो उहाँको जत्था थियो, हाम्रो पनि त जत्था त हुन्छ नि त, एउटा आफ्नो तरिकाको त हुन्छ नि त।
मान्छे बोलाउँथ्यौँ हामी पनि
त्यतिखेर भिडन्तै हुन्थ्यो क्या, तर सोचेकै थिएनौँ, नसोचेको कार्य गरिदिनु भयो। त्यसमा चाहिँ घोर आपत मेरो टेकअफ ल्यान्ड
भनेको यो जहाँनिर तपाईँहरूको यो पर्यटनको होइन, यो
उड्ने ठाउँ
उड्ने ठाउँ
प्याराग्लाइडिङको टेकअफ गर्ने ठाउँमा
टेकअप भन्छ यसलाई, टेकअप
टेकअफ भन्छ क्या न।
चाहिँ बिरुवा नरोपिन्जेलसम्म तपाईँहरू
मैले आग्रह गरेको चुप्पै लागेर बसेको छु,
चुप बसेको थियौँ।
चुप लाग्नु भएको थियो।
चुप्पै लागेर सबै हेर्दा हुन्छ होइन।
जब यहाँ बिरुवा रोपिसके पछाडि
यहाँदेखि रोप्नुको लागि आएर ल साथीभाइहरू अब यहाँदेखि रोप्ने भनिवरिकन नगर प्रहरीलाई जब पठाउनु भयो त्यहाँदेखि आएर सुरु भएको विवाद छैन।
यो बिरुवाहरू उखेल्नु भएको छ कि छैन तपाईँहरूले?
छैन छैन,
हामीले केही उखालेको
छैन नि।
केही उखालेको छैन,
छैन, केही गरेको छैन अहिलेसम्म।
अनि के गर्ने त अब यो जस्तो तपाईँहरूलाई त होइन प्याराग्लाइडिङ टेकअफ गर्नको लागि चाहियो, यो उखल्ने सोच छ कि के छ?
टेकअफ चाहियो। अब यसलाई उखाल्दिनँ, यसलाई के गर्छौँ भने अब अहिले त मेरो अब यो मौसम पनि अलिक उसै छ, मौसम राम्रो भएपछि अब भोलिको दिनमा उड्दै गइन्छ, मिचिएला ओरिएला, फेरि त्यसमा चाहिँ हामीलाई मेयर साहबले दोष नलाउनु होला है, म चाहिँ सिधै भन्छु होइन।
उखाल्दैन हामी। लाउने ठाउँ त छैन, अब नम्बर जग्गा भइसक्यो त्यो कि र पनि हामीले उखालेर फाल्दैनौँ,
त्यही पनि अब तर म यसलाई त्यति बेलासम्म पनि रह्यो भने चाहिँ उखालेर ल्याएर साइडमा म रोपिदिन्छु, म फ्याल्दिनँ, म बिगार्दिनँ।
रोपिदिन्छु साइडमा,
तर जस खाली खाली ठाउँ जहाँ छ त्यहाँ लगेर म रोपिदिने हो।
त्यहाँ रोपिदिन्छु।
भनेपछि यो विवादभन्दा अगाडि तपाईँको पनि मेयरप्रति एकदमै सकारात्मक धारणा थियो।
केही छैन, केही छैन, किन हुनु,
जुन हिसाबले उहाँ अहिले जनताको हितमा लागि पर्नुभएको छ खानेपानी खुवाउने
मैले कहिले पनि
किन गर्नु, त्यही
विषयमा होइन,
उहाँको कति विवाद भएको छ नि, दलहरूसँग पऱ्यो, को कोसँग पऱ्यो, गुइठे भन्थे, के भन्थे, यता भकुले भन्थे, मैले काहीँ एउटा कमेन्ट मिलाएर देखाइदिनुहोस् मेयर सर, मैले कसैलाई कतै नराम्रो भन्थेँ क्या।
त किन कमी कमजोर हामीले गरेको।
म चुप लगाएर बसिरहेको थिएँ क्या, म चुप कसैलाई पनि नराम्रो भनेको थिइनँ, म राजनीतिलाई पनि भनेको थिइनँ, उहाँलाई पनि भनेको थिइनँ। म चुपचाप बसिरहेको थिएँ, राम्रो कामसँग यसो टक्क लाग गरिदिन्थेँ, राम्रो काम चुप लगाएर बसिदिन्थेँ।
अहिले के हो त तपाईँहरूको धारणा सुनाउन मेयर साहबको बारेमा?
अहिले पनि
अब अहिले त ज्याज्यातिर गुन्डागर्दीको शैलीमा हुनुहुन्छ मेयर साहब, सिधै हो मेरो चाहिँ बोली यही छ होइन।
अब यसलाई अन्याय परेको छ, हेर्नुहोस्, यसलाई हातपात परेको छ होइन,
मलाई त अन्याय पनि परेको छ त्यतिखेर त्यो भिडमा होइन, भिडमा एकजना छोरा मान्छेले मलाई हात लगाइकन च्याप्पै मलाई पक्रेको छ। मैले त्यसको विरुद्ध अब यो के भन्छ महिला सेलमा उजुरी त दिएको, तर कस्तो खालको कुरा आएको छ भने सेलबाट फोन जान्छ त्यो मान्छेको नम्बरमा, फोन एकखेप उठ्यो त्यसपछिबाट स्विच अफ।
उठाउँछ
अनि मेयरको फोन जान्छ के अरे डिएसपीलाई, के अरे तपाईँले त मेरो के अरे उयसमा संवाददातालाई पो बोलाउनु भएछ त फोन गरेर भनिकन भन्दो रहेछ।
डिएसपीले भनेको है कुरा बोलाउनु पऱ्यो भन्छ अरे।
भनेपछि के मेयरको संरक्षणमा अब जे पनि गर्न पाइयो त धरानमा?
भनेको तपाईँमाथि अभद्र व्यवहार भयो भन्ने कसले गरेको त्यो नाम भनिदिनुहोस् न।
गलतलाई त गलत बोल्नु पाउँछु नि त म त। भयो छोरा मान्छे त्यो भन्ने मनकुमार राई धरान 15 को मान्छे हो, फोटो पनि छ, मैले
मानबहादुर मनकुमार
तपाईँले जाहेरी दिनुभएको छ
उजुरी दिएको छु, मैले दिएको छु मैले होइन।
दिएको छौँ, 5 दिन भइसक्यो दिएको,
अनि जाहेर पक्राउ पुर्जी गर्नको लागि चाहिँ पक्राउ पुर्जीमा चाहिँ डिएसपी साहबको अनिवार्य चाहिँदो रहेछ, तोक्लाउनु पर्दो रहेछ।
तोक्लाउनु पर्छ।
डिएसपी साहबको लागि म कति कुदेको छु। अब हुनु त अब अहिले अब धरानमा हुनु त कुन चाहिँ धरानमा अहिले सुरक्षित र एकदम उयो त भएको छ छैन नै, किनभने मान्छे काटिरहेछन्, मारिरहेछन्, पेस्तोल काण्डहरू भइरहेछन् भने त मेरो त अब अलिकति सानो पनि केस पनि सम्झिनु पनि भयो होला होइन।
5 दिन भयो हामी धाएको त।
तर अब मेयरको मान्छे भन्दैमा चाहिँ अब चुप लागेर त म त बस्दै बस्दिनँ नै।
भनेपछि तपाईँले ममाथि अभद्र व्यवहार भयो भनेर उजुरी हाल्दा पनि मेयरले मान्छे जोगाउने काम गरे भन्ने
उजुरी हाल्दा पनि त्यसको केही अहिलेसम्म उयो भएको छैन के। हो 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 सिधै हो नै भन्छु म, प्रश्नै हो त।
हो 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 हो, तर हामी पनि हेर्छौँ नि, हामी पनि हेर्छौँ नि, कसैले पक्रिँदैन।
अनि होइन भने आम जनतालाई त अरूलाई त ल्याउँदै पक्रिरहेछ त, गरिरहेछ त।
सुन्नुहोस्, यदि
अनि मैले उजुरी हालेकोमा चाहिँ खै त मेरो लागि सुनवाई भएको, खै सुनवाई?
अब एकपल्ट म डेसा भोलि आज डेसा यसमै व्यस्त हुन्छ, म भोलि एकपल्ट डेसा आउने गर्छु अन्तिम एकपल्ट।
भोलि अब अन्तिम एकखेप गरेको छु, होइन भने म फेरि पत्रकार र महिला सञ्जाल जे जे हुन्छ नि महिलाको विषयमा बोल्ने गर्ने हो भने म ल्याइकन म सिधै नगरपालिका जान्छु, मेयरकोमा जान्छु।
र यदि उहाँले गर्नु भएन भने भेला पारेर
किनभने यो त मेयरको उपस्थितिमा भएको कुरा हो नि त, मेयरको आँखाको अगाडि भएको कुरा हो क्या यो सबै कुरा।
उसको आँखा अगाडि भएको छ नि त। हामीले खोजेर भनेको छु, मेयरको अगाडिमा मेयरमा आएको नेतृत्वमा आएको टोलीले।
अनि म चाहिँ को हो, हामी को हो? हामी पनि धरानी जनता नै हो नि, जनता त हो नि त। उहाँले सुन्नुपर्छ कि पर्दैन? एउटा ठाउँमा पुगिसकेको मान्छेले सबैलाई एउटै हेर्ने आँखा दुइटै बराबर हुनुपर्छ। मैले बुझेको र मैले जानेको चाहिँ है, म मेयरको सम्मान गर्छु, तर म व्यक्तिलाई हर्केलाई म सम्मान गर्दिनँ। म मेयरको सम्मान गर्छु, तर हर्केले जुन आफ्नो त्यो मर्यादाभन्दा बाहिर गएर जुन काम गरिरहेछ त्यसको चाहिँ म घोर विरोधी हो र मैले नै हो हालेको उहाँलाई।
र भन्नुहोस्, अब एउटा कुरा तपाईँ प्रश्न गर्छु म, ल भन्नुहोस्, भूमाफिया म रहेछु कि मेयर रहेछ त? अर्काको जग्गामा आएर अर्काको छोरी बुढीलाई लातपात हातपात गर्ने अनि जबरजस्ती विक्षेपण गर्ने भूमाफिया त्यसलाई भन्छ कि मलाई भन्छ त? अदालतले के भन्छ त?
जस्तो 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 अर्को कुरा सुन्नुहोस् न, होइन यो जग्गाको विषयमा त अदालतले अन्तरिम आदेश दिइसके पछाडि भोलि निचोड जे निस्किन्छ तपाईँहरूले मान्ने भनिसकेपछि सक्यो।
भूमाफिया र मेरो फेक थियो भने त उहाँले प्रुफ गरिदिनुहोस् न, हामी यस्तो कागजी त गर्ला, पछि के आउला। त्यो मान्न तयार छौँ हामी, मान्न तयार छौँ, गर्छौँ, तर मेरो टेकअफ जोगाउनु पर्यो।
अर्को कुरा सुन्नुहोस् न, ठिक छ, यो व्यावसायिक हिसाबमा तपाईँलाई नगरपालिकाले अथवा भनौँ मेयरले संरक्षण गर्नुपर्ने कुरा एउटा छ होइन।
प्याराग्लाइडिङ व्यवसाय मार परेछ।
अर्को कुरा अदालतले अन्तरिम आदेश जारी गरिसके पछाडि अब हामीले यो विषयमा बोलिराख्नुपर्ने ठाउँ छैन है। अब हामीले जान्न खोजेको कुरा के हो भने भोलिको दिनमा तपाईँले अदालतको आदेश मान्छु भनिसक्नुभयो, यदि अन्तिमचोटि तपाईँलाई अदालतले नै यो जलाधार क्षेत्र हो, यो खाली गर्नुपर्छ होइन भनेर भन्यो भने खाली गर्ने कि नगर्ने तपाईँ भनिदिनुहोस् त,
मान्ने हो, खाली गर्ने गर्छु पनि, तर होइन, शर्त त हुन्छ, किन
बिना शर्त।
शर्त किन हुँदैन?
हुँदैन, किन हुँदैन? जब कि मेरो यत्रो लगानी भइरहेको छ होइन, यत्रो लगानी भइरहेछ, यत्रो हामी सबैजना डुबिरहेको छु, डुबिरहेको छु, डुबिरहेको छु भनिरहेको छु भने त हाम्रो विषयमा पनि त केही सुनवाई त हुनु पर्यो नि त, हुनु पर्यो नि त।
मेरो मात्रै कुरा छ र यहाँ, मेरो मात्रै कुरा छ र यहाँ। राज्यलाई मैले कर तिरेँ, राज्य लगानी गरेको छु नि मैले त।
मेरो त यत्रो लगानी गरिकन म पर्यटनको लागि म बसेको, पर्यटनकै लागि किनेर म बसेको हो यहाँनिर, होइन भने मेरो धरानमा घर छ, हामी बस्छौँ, भाडामा लगाएको छु घर पनि होइन, बस्छौँ। तर यसको पनि त मेरो पनि त क्षतिपूर्ति पाउनु पर्यो। र मेरो अर्को कुरा के पनि होइन, मेरो कम्पनी मैले यहीँबाट र यही ठाउँबाटै मैले सञ्चालन गर्नु पाउनु पर्यो।
र अर्को कुरा के भने म बुझ्दा, हामीले बुझ्दा, सुन्नु सुन्नु होइन,
त्यो त फेरि दोहोरो कुरा भयो नि त, अदालतको आदेश पनि मान्छु,
दोहोरै कुरै त भयो त, यहाँ दोहोरै छ त,
सुन्नु न, कुरा सुन्नुहोस् न। अदालतले भोलि हाम्रो पक्षमा आएन भने पनि नि यो जग्गा नि नगरपालिकामा हुँदैन। तपाईँ कुरा बुझ्नुहोस्, यो जग्गा वनको हुन्छ, वन विभागमा जान्छ।
वनमा जान्छ।
जस्तो त्यो जग्गा वन विभाग गयो नि रोडदेखि मुनितिर, यो पनि वन विभागमा जान्छ। र वन विभागले कुनै पनि पर्यटन प्रबन्धनको लागि, एक्टिभिटीको लागि वनले लिजमा दिन्छ। हामी 100 वर्ष लिज दिन्छौँ नि, बुझ्नु भएन?
त्यो त अर्को पाटो भयो नि, वनले दिने नदिने त होइन।
त्यही त हो, त्यो भनेको त हो, त्यो हो, यही विकास किन दिँदैन हामीलाई वनले?
अहिले नै तपाईँले वनले मलाई दिन्छ भन्नु पनि त फेरि नमिल्ला नि त,
हामीलाई किन दिँदैन त? हरेक ठाउँमा देख्छ नि, हामीलाई किन कुसीपाटी दिइरहेको छ भने इलाममा दिइरहेको छ भने मलाई चाहिँ किन दिँदैन? म त झन् चल्दै आएको छु नयाँ।
दियो भने गर्छु भन्ने कुरा भयो होइन।
यस त यस त
ल ठिक छ, अब मेयरको बारेमा तपाईँहरूको धारणा पनि बुझियो होइन। अब तपाईँहरू के गर्ने?
अब के गर्ने हामी त, हामीले त जे गर्नु मैले गरिहालेँ होइन, आफ्नो व्यवसाय गरिकनै बसौँ हामीले।
हामी के गर्ने? हामी आफ्नो व्यवसाय गर्ने बसिरहेको छौँ। हामी आफ्नो व्यवसाय गरेर बसिरहने हो।
यस्तो पनि फलाउनु भएको रहेछ।
अब स्टे अर्डर आएकै छ होइन, अब अरू कुरा अरू फैसला भनेको अब बाँकी छ त्यसो त्यो चाहिँ अरूभन्दा पनि अब जग्गा किनिकन म मात्रै होइन अरू
यहीँ थियो त्यहाँ तपाईँहरूकै खेती होला।
धेरैजना हुन्छ नि, अरूसँग त लिनु होला, यहाँ धेरैजना हुन्छ नि त।
पनि पीडित हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। आज त्यही समाचार मार्फत उहाँहरू धेरैजना आउनु भएको छ होइन। सबैको कुरा सुनेर मेयर साहबले पनि यसको निर्णय निकालिदिएर गर्दैदेखि राम्रो र उहाँको लेभल पनि अझै बढ्छ भन्छु म चाहिँ होइन। जस्तो जेसुकै होस् ल, त्यो चोर भए पनि, त्यो फटा भए पनि, त्यो काटेको भए पनि, तर त्यसको पनि कुरा त सुन्नुपर्छ भन्ने पक्षको मान्छे हो हामी चाहिँ, दुई पक्षकै सुन्नु पर्यो।
तपाईँमाथि चाहिँ अभद्र व्यवहार जुन भयो होइन, जुन तपाईँले जाहेरी दिनुभएको छ त्यो पनि सुनाइ हुनु पर्यो भने एउटा कुरा भयो। अर्को कुरा भनेको सुरक्षित हिसाबले पर्यटन व्यवसाय गर्न पाउनु पर्यो,
पर्यटन गर्नु पाउनु पर्यो।
बस त्यही
प्रमुख माग अहिलेको यही हो।
अहिलेको यही हो, यही हो प्रमुख माग, यही हो पर्यटन। हामीले अब यत्रो राज्यलाई कर तिरिरहेको छौँ, घाटा खाइ खाइकन पनि एउटा पूर्वाञ्चलको एउटा सान, एउटा गहना होइन, पूर्वमा साहसिक खेल के छ भन्दाखेरि पर्यटन, अब यो प्याराग्लाइडिङ छ होइन, यसलाई चाहिँ बचाउने र संरक्षण गरिदिने काम गरिदिनु पर्यो।
प्याराग्लाइडिङ जस्तो सामाजिक सञ्जालमा तपाईँहरूलाई पछिल्लो समय जुन हिसाबले टिका टिप्पणी गरिएको छ नि होइन, एउटा मेयर साहब जसले चाहिँ धरानलाई विश्वमा चिनाउनु भएको छ, उहाँको विरुद्ध लाग्नु भयो, उहाँको अभियान विरुद्ध लाग्नुभयो भनेर तपाईँहरूको चरित्र हत्या गर्ने काम गरिएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर, त्यो त गलत हो। हामीले उहाँलाई कुनै दिन पनि नराम्रो केही भनिकन हामीले मिडिया मार्फत आएको पनि छुइनौँ पनि र थिएनौँ पनि होइन।
थिएनौँ पछाडि भयो।
अब चाहिँ जब हामीलाई नै अन्याय अत्याचार पर्यो तब त हामीले उठाउनै पर्यो आवाज। अरूले के भन्छ कसो भन्छ, ए भोलि गएर मलाई कमेन्ट नराम्रो आउँछ भनेर नबोल्ने कुरा त आउँदै आउँदैन। हेर्नुहोस् होइन, म सत्य छु आज र म सत्यको लडाइँ हामीले त्यही हो।
उहाँका समर्थनले उहाँको अन्धभक्त झोलेले उहाँको समर्थन गर्छन्। न्याय प्रेमी जुन बुझेका छन्, सचेत धराने सचेत नागरिक, सचेत नेपालीले चाहिँ हाम्रो पक्षमा छन्।
न्यायप्रेमी दुईतर्फको कुरा सुन्नुपर्छ भन्ने हुनुहुन्छ, उहाँहरूले त्यस्तो बोल्नुहुन्न, त्यस्तो भन्नुहुन्न
तपाईँ उसको मात्रै हेर्नुहोस्, मेरो हेर्नुहोस् न, उहाँले गाली मात्रै खानु भएको छ अहिले। हेर्नुहोस् न, अहिले दुई चार यो हप्तादेखि उता त उहाँले त नि हकसम्म रेभोल्युसन त गाली मात्रै खानुभएको छ उहाँले त, हेर्नुहोस् न।
होइन। योबाट जब कि
अनि उहाँ अहिले फेसबुक छोडेर टिकटकतिर लाग्नुभएको छ अहिले उहाँ। अब टिकटक, अब टिकटक छ, अब टिकटकतिर लाग्नु छ फेरि बिस्तारै उहाँ।
धरानमा कस्तो खालको सिर्जना थियो भने, धरानमा कस्तो सिर्जना थियो भने हर्क साम्पाङ विरुद्ध त एक शब्द भन्यो कि त त्यो मान्छेलाई उहाँको अब जति छन् नि तिनीहरूले भनेर तिनीहरूलाई डिप्रेसनसम्म पुऱ्याइदिने खालकै वातावरण भइसकेको थियो।
एक सय बोल्दैन थियो, हजुर अहिले त्यो अवस्था छैन।
तर अहिले हेर्नुहोस् न, त्यहीँनिर गएर हेर्दाखेरि कमेन्टहरू कति नराम्रो पनि देखिन्छ होइन। कति हो भनेपछि मान्छे बुझ्दै जान्छन् कि सबै एक घोडो एकै दिन हुँदैन कि, सबै एकै दिन हुँदैन।
अति भयो नि त, अति भयो नि त,
अति भएपछि जे पनि
भनेपछि
अत्याचार भयो नि त।
राम्रो राम्रै भन्छौँ, अझै पनि चिनाउने काम गर्नुभयो त्यो त राम्रो हो।
तपाईँहरू माथि जब अत्याचार भयो, त्यो अत्याचार भइसके पछाडि चाहिँ तपाईँहरू बोल्न बाध्य हुनुभयो।
को बा बोलेको हो, म बोलेको हो, बोल्नु पऱ्यो कि परेन त?
हो हाम्रो चाहिँ र यस्तै यस्तै अन्याय अत्याचार त अरू पनि भएको रहेछ नि भनेर आज बुझ्दैछु म क्या।
अन्यायमा बोल्नु पाइन्छ कि पाइँदैन? लु भन्नुहोस् तपाईँहरू आफै। बोल्नु पाइन्छ कि पाइँदैन त? मेरो निजी जग्गामा मेरो प्याराग्लाइडिङ टेकअपमा आएर उहाँले जबरजस्तीको साथमा गर्नुहुन्छ भनेदेखि हामीले बोलेनौँ भने कसले बोलिदिने त हाम्रो लागि? तर रहेछ नि त, यो मेरो ठाउँ रहेछ र त आजको दिन उहाँले अर्को ठाउँमा गर्नु पर्यो नि त। भोलि गर्नु होला त्यो अदालतको उयो आएपछि त गर्नु होला, त आफ्नो ठाउँमा छ। तर आजको दिनसम्म त भोग चलन गर्ने सबै त अधिकार त मसँग रहेछ नि त। अनि उहाँले किन जबरजस्ती गर्नुभएको त? यो कुरा त राम्रो छलफलमा गएर गरेको भएदेखि यत्रो विवादै हुँदैन थियो त, यत्रो लाग्दैन थियो त, केही पनि हुँदैन थियो त उहाँलाई।
आज उहाँलाई मुद्दा लाग्छ नि होइन, आउँदाखेरि लाग्छ नि त, अदालतको अवहेलनामा लाग्छ होला, हातपात गरेकोमा लाग्छ होला नि मुद्दा, होइन त?
अनि किन किन किन
ठिक छ, पक्कै पनि दर्शकवृन्द, जुन हिसाबले हैन सामाजिक सञ्जालमा भिडियोहरू भाइरल भए त्यस पछाडि भनेको माहौल परिवर्तन भएको छ। पक्कै पनि हिजोको दिनमा मेयर हर्क साम्पाङलाई जसरी एक हिसाबले हैन उहाँको कामलाई तारिफ प्रशंसा गरिन्थ्यो, अहिले उहाँले भने जस्तै केही नकारात्मक भएको छ, तर पनि उहाँहरूले जुन हिसाबले अदालतको सम्मान गर्छौँ, भोलिको फैसला हामी मान्छौँ भन्नुभएको छ, त्यो भएकोले पनि आज अन्तरिम आदेश जुन आयो यो जग्गाको धनी पूर्जा भएको ठाउँमा वृक्षारोपण नगर्नु, त्यहाँनिर भिड हुलहुज्जत नगर्नु भनिसके पछाडि मेयर हर्क साम्पाङको टोली यहाँ आउनु भएको छैन।
म रोएर गुहार माग्दाखेरि पनि मलाई गुहार भएन साम्पाङ सरबाट।
उहाँले पनि अदालतको सम्मान गर्नुभएको छ। बाँकी कुरा भनेको पर्यटन व्यवसायीले आफ्नो व्यवसाय चलाउन पाउनुपर्छ र ममाथि जुन किसिमको हातपात भयो, हातपात गर्ने व्यक्तिलाई कारबाही हुनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ।
व्यक्तिलाई
बाँकी कुरा निकायले हेर्ने कुरा, देशमा नियम छ, कानुन छ, पक्कै पनि कानुनले यो कुराहरूलाई हेर्नेछ होइन, उहाँहरूलाई न्याय दिलाउनेछ अथवा भनौँ उहाँहरूले जसरी यो भोगचलन गरेको जग्गा यदि भोलि अनाधिकृत भएको भेटिए सम्भवतः
इन्साफ दिनुहुन्छ भन्ने नै छ। अब जाँदा हाम्रो मात्रै जाँदैन, सबैको जाने हो नि, त्यसमा केही छैन।
राज्यले यसले आफ्नो संरक्षणमा लिनेछ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।
हस्, नमस्ते।